मान्छे नगरपालिकाभित्रको मान्छे, त्यसले गर्दाखेरि नगरपालिकाको मान्छे।
नगरपालिकाभित्रको मान्छे, यहाँ सुन्नु नि, तपाईँ नगरपालिकाभित्रको मान्छे रहेछ।
यहाँ धरानमा पनि त्यत्तिकै अब आक्रोशित भएर मेयर साहबलाई घेर्दै आउँछन् जनप्रतिनिधिहरू होइन। अब त्यसो गर्छन्, अब योभन्दा अगाडिकोहरूले पनि त्यसै गर्छन्। अब जहाँ जाँदा पनि उहाँलाई एउटा समस्याको घेराउ भित्र राखिन्छ क्या, त्यो चाहिँ नगरिदिनु होला। उहाँले धेरै प्रयास गरिसक्नु भएको छ क्या।
हो, हजुर।
अब एउटा धरान उपमहानगरपालिकालाई मात्रै चलाउने होइन कि उहाँले देशलाई हाँक्न सक्ने उहाँको खुबी छ क्या। मैले त्यसो भन्नु खोजेको गर्नुभएको अरे त्यहाँको जनताहरू कति खुसी हुनुभएको छ। अब 30 वर्ष अगाडि शिलान्यास गरेको बाटो यो हाम्रो हर्क साम्पाङ आएपछि अब अहिले त्यो बाटो पूर्ण हुँदैछ भनौँ न, त्यसले पूर्णता रूप लिएको अहिले भर्खर।
त्योभन्दा अगाडि चाहिँ हुन सक्थ्यो होला त होइन?
अब हुन सक्थ्यो नि त, अब कति मेयर आए होइन, जनप्रतिनिधिहरू कति फेरि 30 वर्ष लाग्छ त एउटा बाटो।
हजुर। हो हो।
उपमहानगरपालिकालाई मात्रै हाँक्ने होइन, अनि जति पनि विरोधी अथवा शुभचिन्तक जसलाई पनि म भन्छु उहाँले एउटा देश हाँक्ने उहाँको क्षमता छ, खुबी।
हजुर। क्षमता छ, खुबी।
अब अरू मेयरहरू त, अरू जनप्रतिनिधिहरू त दिनभरि लम्पसार सुतेर बसेका छन् नि त।
हजुर।
जसलाई अब यो पाइप पनि एक्लै भयो, निराश भयो, यसलाई जोडी बाँधिदिनु पर्यो, यसको बिहा गरिदिनु पर्यो।
हजुर। खोला यत्रो बढेछ। ओ my God.
अब पानीको दुःख पनि
पानीको दुःख नहुने भयो है नाना हजुर।
सक्यो,
हो ल, खुसी खुसी थप्यो होइन पानीको अभावमा होइन? हो, सबै खुसियाली खुसी हुनुहुन्छ।
ठुलो बढोस् भन्ने हाम्रो चाहना छ, अझै ठुलो होस्।
हो हजुर।
ढुङ्गामाथि त्यो पिलर कसरी बस्छ अब?
ओहो, त्यहाँ अब त्यो खोपेर बनाएको छ ढुङ्गामा, अनि त्यही भएर अनि अब त्यहाँ फुल
ओहो, यो फेरि छुट्टै पहिचान हुने भयो। कसरी खोपेको छ राति?
त्यहाँ ढुङ्गालाई खोपेको छ, ढुङ्गालाई खोपेर अनि त्यसपछि हालिरहेको छ क्या त्यो।
त्यो ड्रिल गरेर होला। ए, त्यो पनि नयाँ ऊ हो है।
हजुर।
अब यता चाहिँ अलिक उ हुन्छ नि त, यो ठिकै भयो यो चाहिँ होइन। अब पानीको मुहान फुट्यो अब।
कराउने विरोध गर्नेको पनि अब आवाज हराउँछ, हराउँछ।
हराउँछ है। हो।
यो चाहिँ अझ अलिक ठुलो आउनुपर्छ क्या, यतिकोमा चाहिँ अलिक हुन्छ
हजुर। अब यतिको भए चाहिँ कोकाको पानी ल्याउनु परेन।
परेन, अब त यहीँबाट समाधान हुन्छ। अब गर्मी पनि निकै धेरै छ, अनि घरमा आउँदा ट्याङ्कीमा पानी पनि छैन, अनि टाउको चिसो बनाउनु पनि पाएन नि त।
त्यही भएर तातेको हो।
त्यही भएर आगो भएको। अब चाहिँ अब खोला मुहान खुल्यो, मुहान फुट्यो,
ए हजुर।
विरोधीलाई पनि शीतल भयो,
अब विरोधी
शीतल भयो अरे।
विरोधीलाई पनि एकदम शीतल भएको छ।
अब ट्याङ्कीभरि पानी हुन्छ, अनि गएर खल्ल नुहाएपछि त्यो सकियो।
हो।
अब
हो है।
अब उनीहरूले शब्द याद गर्नु परेन अब चाहिँ।
सपनामा अलिअलि कुर्लिन्छन् होला, छ्याङ्ग हुँदा सकियो।
हो। अब यो यत्रो पानी आइसकेपछि त कोकाको त परेन, कोकाको त हामीले माघ फागुनदेखि मात्रै होला खाने होइन? ओहो। र अब सेकेन्ड पाइप पनि जोडिँदैछ होइन? अब त्यो सेकेन्ड पाइप पनि अब सक्सेस होला त?
सक्सेस त किन नहुनु, के सक्सेस छैन हेर्नु नि।
हजुर हजुर।
अब यो संरचनाहरू सबै हेर्दा केही यो यस्तो हुन्छ भन्ने हामीले कल्पना गरेको थियो, त्यो थिएन नि त।
हजुर।
अब हेर्नु त यहाँ, बाफ्रे बाफ्रे, यहाँ त केही त थिएन, थियो भन्दा उतै थियो, त्यो वालमाथि त्यो स्टिलको
कुन उ त्यो वा के अरे वाल? हजुर।
रेलिङ थियो,
रेलिङ त्यति हो यो अगाडि भएको।
रेलिङ। अनि यो यहाँ सबै टहराहरू थियो होला होइन? तपाईँहरू त झन् 13कै हुनुहुन्छ यहाँ 2 मिनटमा 2 मिनट।
यो टहराहरू पनि त्यो अस्थायी टहराहरू बिचराहरू यसो यति यति बोरामा सामान ल्यायो, दिनभरि चटपटे बेच्यो, त्यही राख्ने ठाउँ पनि थिएन।
सानो सानो थियो।
अब भाटाले बेरेको वरिपरि अस्थायी थियो नि त, अनि त्यो लग्यो घरमा, यसो दिनभरि चटपटे बेच्यो।
हजुर।
मान्छेहरू पनि खासै आउँदैन थियो त्यति बेला यहाँ। अब के हेर्न आउनु र यो सुकेको यो संरचनाहरू, डरलाग्दो थियो, बाटो हिँड्ने अवस्थै थिएन त।
भनेपछि त यहाँ त हजुर। भनेपछि तपाईँ झन् 13को 2 मिनटमा नै आइपुग्ने तपाईँहरूको होइन? अब तपाईँको 13 वडै पर पारी 13 पर्छ होइन? भनेपछि कतिको खुसी हुनुहुन्छ?
ए खुसी त त कुरै नगरौँ, सीमै छैन खुसी त गदी।
हजुर।
हरेक शब्द शब्दमा खुसी खुसी छ नि, असाध्यै खुसी।
हो, आनन्द है।
त्यो खुसीलाई शब्दमा बयान गर्नै सकिँदैन।
यता बस्नु तपाईँ नि, यता बस्नु। ल, र यसै क्रममा होइन फेरि पनि तपाईँहरू यहाँ घुम्न आउनुभएछ। तपाईँहरू डे वानदेखि खटेर बनाउनु भएको रोज गार्डनमा होइन रङ्गी बिरङ्गीको रोजहरू फुलिरहेछ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो दर्शक महानुभावहरूले होइन। र यसरी तपाईँहरूले डे वानदेखि खटेर काम गर्दा यताको माटो उता, उताको ढुङ्गा यता, र यसरी के अरे धेरै पसिना बगाएर काम गरिरहँदा र अहिले आफूले आफूले बनाएको मेहनतको होइन यो एउटा गार्डन हेर्न आउँदाखेरि तपाईँहरूलाई कतिको खुसी लागिरहेछ?
खुसी कति हो, कति खुसी, धेरै खुसी लागिरहेछ।
हजुर।
त्यतिखेर मेहनत चाहिँ धेरै थियो, पसिना चाहिँ बगेन है, जाडो महिना भएर पसिना चाहिँ त्यस्तो जाडोमा चाहिँ बगेन।
ओहो, पसिना चाहिँ ए पसिना चाहिँ बगेन। ओहो, ए त्यो त अनि हाम्रो माघ पुस माघमै भएको है।
माघ पुस माघमा थियो नि त, त्यो पसिना चाहिँ बगेन, मेहनत चाहिँ भरपुर निस्क्यो हाम्रो।
हो हो, काम गर्नु पनि रमाइलो भएको थियो होला है।
रमाइलो भएको थियो, दिदीबहिनीहरू सबै मिल्ने क्या, रमाइलो।
हो, हजुर।
एकजनाले घरि खाजा ल्यायो, अर्को दिन अर्कोले, एकदम रमाइलो भएको थियो है त्यो दिन त। जाडो महिना एकैछिनमा दिन बित्ने,
हजुर, त्यसै
छोटो दिन।
छोटो दिन होइन।
छोटो दिन थियो नि त पुस माघमा त।
ओहो
अहिले श्रम गर्नु त्यतिखेर अलिकति छुट्टै थियो के, अलिकति जाडो र गर्मी।
ओहो, अलिकति जाडो जाडो गरी काम पनि धेरै गरिन्थ्यो है।
अहिले अब कोकातिर जाँदाखेरि भोक पनि त्यति लाग्छ, अनि तिर्खा त्यतिकै लाग्छ है।
हजुर।
अनि अलिअलि अब कस्तो कस्तो फिल हुन्छ हौ जङ्गलतिर है, टाढो भयो, भोक तिर्खा सबै मिश्रित हुन्छ।
टाढो भएर हिँड्नुपर्छ, थकान होइन।
अब मिश्रित भए तापनि अब त्यस्तो चाहिँ मान्नु हुँदैन। अब त्यहाँ हामी अब श्रमदान गर्नु जाँदा अब भोक लाग्यो तिर्खा लाग्यो भन्ने त हुनै हुँदैन, जङ्गलमा त लागि नै हाल्छ श्रम गरेपछि।
हजुर हजुर।
तर अनि श्रम गरेर चाहिँ अब आनन्द हुन्छ, आनन्द मान्नु पर्यो होइन।
हो, र तपाईँहरूले रोज पनि रोप्नुभयो होला होइन यहाँ?
रोपेको
ओहो, र यसरी होइन त उहाँ यहाँ त अब रोज फुल्दैन पनि कतिले भन्नुभयो होइन, अब धरान गर्मी ठाउँ छ भनेर पनि भन्नुभयो, तर तपाईँहरूको मेहनत र तपाईँहरूले माया गरेर रोपेका रोजहरू चाहिँ फुलिरहेछन्, मुस्कुराइरहेछन्, सबैले आनन्द दिइरहनु भएको छ हाम्रो पर्यटनज्यूहरूलाई होइन। ओहो।
फुल्दैन भनेर त अब त्यो मेहनत नगर्नेहरूले त जे पनि भनिहाल्छन्। अनि तर अब ढुङ्गा घारीमा पनि सबै यो माटोहरू फिल गरेको छ नि त, राम्रो उहरू मलहरू, त्यहाँ भएर फुल्नु त करै लाग्छ। मेहनत गरेपछि त कर लाग्छ नि त फुल्नु पनि, हो त्यस्तै हो।
हजुर, हो नि। र यसरी यो सहयोगदाताज्यूहरूले सहयोग गरेर र तपाईँहरूको यो परिश्रम होइन, मेहनतले यसरी धरान बन्दैछ। धरानको यहाँ अब सुरुको यो रोज गार्डन, त्यसपछि पारिपट्टि होइन तपाईँहरूकै वार्डमा रक गार्डन छ होइन, त्यसपछि मासतिर आएर धरान र विभिन्न पार्कहरू छन्। र यसै गरी र धरानको एउटा भनौँ न यो मात्रै त होइन होला नि त धरान होइन, अरू ठाउँमा पनि विकास गर्नु पर्नुपर्छ होला होइन। त्यसो गर्नको लागि चाहिँ अब नगर प्रमुखज्यूले कस्तो भूमिका खेल्न पर्छ?
अब विकास त सबै भइरहेछ त। अस्तिको मिडियामा पनि मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ होला हौ।
हजुर हजुर।
अब बजेटबाट हुने विकास पनि भइरहेछ, श्रमबाट हुने विकास पनि भइरहेछ। अब यो चाहिँ राज्यको एक रुपियाँ पैसा लगानी बेगर हो, हाम्रो श्रमको दान हो यो चाहिँ भनेको। यो बनेको जति पनि संरचना छ, अब बजेटको भनेको छुट्टै छ। अहिले हालसालै निर्माणाधीन अहिले धरान 20मा
सुम्निया र पारुहाङ।
होइन, धरान 20मा पिच बन्दैछ नि, विष्णु पादुका जाने बाटो कस्तो राम्रो बन्दैछ त्यो।
ए विष्णु पादुका जाने। ओ हजुर हजुर,
अरे 30 वर्ष अगाडि मनमोहन अधिकारीले ट्र्याक गरेको अरे त्यो बाटो। 30 वर्ष शिलान्यास गर्नुभएको अरे, त्यहाँको जनताहरू कति खुसी हुनुभएको छ।
शिलान्यास गर्नुभएको।
अब 30 वर्ष अगाडि शिलान्यास गरेको बाटो यो हाम्रो हर्क साम्पाङ आएपछि अब अहिले त्यो बाटो पूर्ण हुँदैछ भनौँ न, त्यसले पूर्णता रूप लिएको अहिले भर्खर।
त्योभन्दा अगाडि चाहिँ हुन सक्थ्यो होला त होइन?
अब हुन सक्थ्यो नि त, अब कति मेयर आए होइन, जनप्रतिनिधिहरू कति फेरि 30 वर्ष लाग्छ त एउटा बाटो।
हजुर। हो हो
धरानका बाटाघाटा त कुनै बाँकी छैनन्। अब अब छोटो
बाँकी भयो भने थोरै थोरै होला।
ओहो हजुर
बाटो बाँकी भनेको एउटा अस्ति पनि मैले मिडिया मार्फत भनेको थिएँ होला, त्यो खानेपानी अफिस जाने बाटो र बिजुली अफिस जाने बाटो, त्यो चाहिँ छोटो एरियाको बाटो छ होइन, धेरै दूरी छैन।
हजुर। ओहो ओहो, त्यो बाटो त म मलाई पनि हजुर गाह्रो एकदम। हो
त्यो बाटो बनेको छैन उहाँ पनि, अब त्यो पनि बन्नेवाला छ होइन, बन्नेवाला छ त्यो पनि।
बन्छ होला बिस्तारै। 13 नम्बर वडा अगाडि पनि छ अलिकति, त्यहाँ
हो
त्यति मात्रै बाटो हो, त्यो पनि मेयर साहबले अब बनाउँदै हुनुहुन्छ।
पनि अलिकति छ।
अब नभएदेखि धरानमा कहीँ कतै भित्रै भित्रै रोडहरू पनि सबै कालो पत्रे भएका छन्, हेर्न आउँदा हुन्छ सबैले।
हो। ए, र खाल्डा खुल्डी पनि सबै पुरिएको छ।
अहिले भानुचोकमा पनि खाल्डाखुल्डी सबै पुरिएको छ।
ओहो।
अब सबै कहीँ छैन हौ बाँकी, कहीँ छैन बाँकी। अब 30 वर्षमा गर्नु नसकेको काम 2 वर्षमा धेरै काम भइसक्यो, धेरै काम भइसक्यो।
हजुर। ओहो, तर यो मेयर साहबले किन यो 20 वडालाई नै धेरै फोकस गर्नु भएको छ नि? अब यो रोज गार्डन भयो, आराधना संस्कृति पार्क पनि बिचमै छ होइन, अहिले शून्य पाराको पनि बिचमै, बेसार फ्याक्ट्री पनि बिचमै, साबुन फ्याक्ट्री पनि बिचमै, किन बिचलाई चाहिँ धेरै प्राथमिकता दिएको कारण चाहिँ?
होइन, त्यो भूगोल अनुसारको पनि हुन्छ नि त फ्याक्ट्रीहरू।
हजुर
अहिले त बेसार फ्याक्ट्रीमा त मेसिनहरू पनि सबै आइसकेछ, सबै उद्घाटन गरिसक्नु।
हजुर हजुर, जडान गरिसक्नुभयो
हामी चाहिँ गएनौँ
कति खुसी लाग्छ क्या यस्तो यस्तो देख्दा।
है है। हजुर।
त्यतिखेर चाहिँ, हामी
ओहो
अनि
गएनौँ त्यस्तो काम विशेषले गर्दा, नभए चाहिँ धेरै चिज त भेटिएको थियो।
ओहो हजुर।
यो चाहिँ मिस गऱ्यौँ कि हामीले।
एक दिन जानु नपाउँदा नि कति कति साह्रो रिग्रेट हुन्छ हौ हामीलाई चाहिँ क्या।
ए हजुर। ओ
अब एक दिन कारणवश अब कुनै दिन अब घरको एउटा व्यस्तताले हुन्छ नि त केही, त्यो चाहिँ त्यो दिन चाहिँ हामीले सार्नु नसक्ने हो त्यस्तो जानु नपाउँदा त्यो दिन कस्तो दुःख लागेर आउँछ, त्यो दिन जानु पाइएन, अलिअलि गएनौँ हामी।
हजुर। ए भनेपछि हजुरहरू हिजो जानु भएन, हिजो नजाँदाखेरि तपाईँलाई धेरै रिग्रेट भयो।
धेरै रिग्रेट भयो।
ओहो।
घरमा त्यस्तै काम पऱ्यो, काम परेर जानु सकिएन, अनि घरमा जानु
हजुर।
बिहान भयो सल्लाह चाहिँ गरेको है,
सकिएन।
ए सल्लाह चाहिँ जानुपर्छ भनेर सल्लाह गर्नुभयो।
बिहान भएर सल्लाह गरेको, लुगा लगाएर तयार तयार पनि भयो, त्यस्तै भयो क्या काम चाहिँ।
ए हजुर हजुर।
इमर्जेन्सी त्यस्तो काम
इमर्जेन्सी
ओहो।
पर्छ नि त कहिले चाहिँ, अनि उही भिडियो हेर्ने हो, त्यो नगएको दिन चाहिँ भिडियो हेर्ने हो।
हजुर हजुर। के भयो कसो भयो होइन, कहिले कतिखेर भिडियो अपलोड हुन्छ होला भनेर तपाईँहरूले
अनि
अनि दिन नगएको दिन चाहिँ फेरि के के भएको क्या, कस्तो म त्यहाँ भएकोमा केही भन्थेँ, दुई शब्द पनि बोल्थेँ जस्तो भएको क्या, कस्तो भयो क्या हिजो त जानुपर्ने रहेछ।
हो। हजुर। ओहो। भनेपछि त्यो हजुर तपाईँलाई भिडियो हेरे अनुसार चाहिँ तपाईँलाई के जस्तो लाग्यो? अब धरानमा होइन, धरान बिचको पनि पानीको समस्या रहेछ होइन, त्यहाँ पनि मेयर साहबले के उहाँ मेयर साहबकै होइन वडा हो होइन, केही गर्नुपर्छ भनेर त्यहाँ जनताको गुनासो होइन थियो र त्यो गुनासोलाई मेयर साहबले परिपूर्ति गर्नको लागि अब के के गर्नुपर्छ होला त?
होइन यस्तो हो नि त, अब त्यहाँ समस्या छ भनेर त मेयर साहबले आफै त थाहा पाउनुहुन्न नि त, त्यहाँको जनताले गएर भन्ने हो नि त, नगरपालिका आएर भन्ने हो, कुरा राख्ने हो, अनि आउनु पर्यो
हजुर। हजुर। भनेपछि तपाईँको मतलब नगरमा आउनु पर्यो,
फिल्डमा चाहिँ
कुरा राख्नु।
कार्यालयमा आउनु पर्यो।
हुँदैन त्यस्तो कुरा,
ओहो।
त्यसरी कुरा राखेर राम्रो हुँदैन, फिल्डमा गर्दै गरेको अफिस टाइममा ठ्याक्कै चार पाँचजनाको समूह बनाउनु अनि आएर आफ्नो गुनासो त त्यहाँ राख्ने हो नि त,
अफिस टाइममा। हजुर।
सार्वजनिक बिदा हो नि त हिजो त।
समस्या त त्यहाँ राख्ने हो। हिजो त सार्वजनिक बिदाको दिन श्रमदान गर्नु गएको बेलामा त्यो त एकदम बाधा अवरोध भयो क्या, यो चाहिँ ठिक होइन क्या। म त त्यहाँ गइनँ, यहाँ भिडियो हेर्दै त्यो चाहिँ ठिक लागेको छैन मलाई चाहिँ, अहिले पनि यसो सम्झिन्छु कि त्यो चाहिँ होइन, त्यो कुरा राख्ने टाइम नै होइन शनिबारको दिन आउने हो।
हजुर। हजुर।
अब अफिसमा आएर आफ्नो गुनासो ठ्याक्क राख्ने हो, अनि त्यो गुनासो राखेपछि के प्रतिक्रिया दिनुहुन्छ, अनि 2 दिन 3 दिन पर्खिने हो, हप्ता दिन पर्खिने हो, अनि चाहिँ कुरा फेरि भन्ने हो क्या, नभएपछि होइन।
हजुर। मेयर साहबले। हजुर। हजुर हजुर। हो, भनेपछि हजुरको धारणा चाहिँ अफिसमा आएर गुनासो गर्नु पर्यो मेयर साहबलाई।
गुनासो त राख्नै पर्छ, गुनासो नराखिकन सबैको समस्या बुझ्नु त कहाँ सकिन्छ त, विषयवटा वार्डको हो त होइन, भन्नु पनि पर्छ।
हजुर। हो।
त्यो उहाँकोहरूको एकदमै गल्ती हो क्या, त्यहाँ गएर श्रम गरेको बेलामा त्यत्रो मान्छे, अब कति त पाहुनाहरू पनि हो नि त, विराटनगर आउनुभएको थियो,
हो, पाहुनाहरू हुनुहुन्थ्यो होइन, कतिपय भिडियो मार्फत हेर्नुभयो होला त्यसैभरि होइन। हो।
अन्त नि बाहिरबाट आउनेहरूलाई कस्तो फिल भयो होला क्या, त्यहाँ श्रमदान गर्नु आएको बेला अवरोध गरिराख्दाखेरि त कस्तो फिल भयो होला टाढोबाट आउनेहरूलाई।
हजुर। हो।
त्यसो नगरिदिनु पर्थ्यो क्या उहाँहरूले चाहिँ, आफ्नो त्यो चाहिँ राख्नु पर्थ्यो, राख्ने टाइम हुन्छ नि त एउटा, अफिसको टाइममा आएर राख्ने हो क्या।
हजुर हजुर।
धेरै गल्ती गर्नुभयो उहाँहरूले।
हजुरलाई चाहिँ कस्तो? हजुर हजुर हजुर।
यस्तो हो, अब हिजोको त्यो दृश्य हेर्दा चाहिँ अब हामी त जान सकेनौँ होइन। हिजो मलाई चाहिँ कस्तो लाग्यो भने उहाँको लोकप्रियता अझै घटाउनु भयो क्या।
हो।
अब एउटा सार्वजनिक बिदाको दिन होइन, एउटा फिल्डमा हिँडेको दिन, अब अरू मेयरहरू त अरू जनप्रतिनिधिहरू त दिनभरि लम्पसार सुतेर बसेका छन् नि त, तर हाम्रो मेयर साहब त एउटा श्रमदातालाई लिएर एउटा धरानको विकासको एजेन्डा बोकेर अघि लाग्नु भएको छ नि त, हामी पछि लागेका छौँ होइन।
हजुर।
मान्छेलाई चाहिँ अघि लाग्नुपर्छ अरे, मान्छे हुलमा, पशु पक्षी चाहिँ पछाडिबाट खेदाउनुपर्छ अरे नि त, त्यस्तो फरक छ अरे। अनि जस्तो अब जनप्रतिनिधिहरूले पनि म त बारम्बार भनिरहेको छु, उहाँलाई जित्ने काम गर्नुहोस् न, उहाँलाई जित्ने काम गर्नुहोस्। अब तपाईँहरूको लोकप्रियता झनै घट्दो छ क्या। अब अलिकति 84मा अलिकति तपाईँहरूको दुई चारवटा भोट भए पनि बढ्थ्यो होला, अझै लोकप्रियता एकदमै घट्दैछ। उहाँलाई जितेर उहाँको टक्करसँग आउनुहोस् क्या, लड्नुहोस् चुनावमा, विरोध नगर्नुहोस्, चुनावमा इलेक्सनमा लड्नुहोस्, उहाँसँग प्रतिस्पर्धा गर्नुहोस् र उहाँलाई जिताएर देखाउनुहोस् र त्यस्तो खालको काम गर्नुहोस्। एउटा मन मुटुमा जनताको, हरेक धरानी जनताको, धरानवासीको मनमुटुमा बस्ने खालको काम गर्नुहोस्, अगाडि बढेर, त्यसरी पछाडिबाट विरोध गरेर नाना थरी त्यो बाटो छेक्ने त्यो महिला दिदीबहिनीहरू पनि के भएको यस्तो काम गरेको, झन् यो मेयर हर्क साम्पाङले त हामी दिदीबहिनी, हामी चेलीबेटीको लागि त झनै राम्रो काम गरिराख्नु भएको छ। अब यहीँ पनि कर्मचारी हेर्नु महिला दिदीबहिनीलाई कतिलाई राख्नु भएको छ होइन, यसो हेर्दाखेरि अलिकति रोजगार पाउनु भएको छ, अलिकति हेर्दाखेरि दुःख पाएको।
रोजगार पाउनु भएको छ होइन?
अब हामी छोरी मान्छे त धेरै कुराबाट पीडित हुन्छौँ नि त। अब त्यो कुरा कति कुरा अब भित्रै कुरा एउटा घरेलु हिंसामा पीडित छौँ कतिजना होइन, कतिजना अब मापसे गरेर आफ्नो श्रीमानबाट पनि पीडित छौँ कतिजना, कतिजना अब त्यस्तै त्यस्तै अब धेरै छ क्या, छोरी मान्छेको समस्या धेरै छ।
हजुर हजुर।
हामी खुलेर बाहिर निक्लेर हामी हाम्रो घरको पीडाहरू भन्न सक्दैनौँ क्या समाजमा निक्लेर।
त्यही त हजुर। अब त्यहाँको समस्या पनि पानीको समस्या निकै रहेछ त्यहाँ पनि होइन, र यहाँको आय स्रोतबाट होइन सबै लगेर चाहिँ हामी केही नगरी बस्नु, हाम्रो सबै सम्पत्ति लाने जस्तो कुरा गर्नुभयो होइन। समस्या उहाँको पनि छ, तर पनि जङ्गलमा चाहिँ त्यसरी भन्नु भएन भन्ने हजुरको हजुर।
जङ्गलमा भन्नु हुँदैन, उहाँ हाम्रो नगरपिता हो होइन, उहाँ एउटा धरानको प्रमुख हो। अब हामीलाई परेको समस्या त हामीले गएर अफिसमा राख्ने हो नि त, हामी पनि कतिवटा कुरा लिएर जान्छौँ अफिसमा होइन, तर एउटा अफिस टाइममा अफिसमा गर्ने हो क्या त्यो कुरा, बाटो छेक्ने त्यस्तो नाना।
हजुर हजुर हजुर।
उहाँहरूले चाहिँ राम्रो काम गर्नु भएन। उहाँको जति जति हिजोको हरकत देखियो नि युट्युब मार्फत, हामीले त अब प्रत्यक्ष हामीले देख्न पाएनौँ, हिजो हामी उपस्थित भएनौँ त्यहाँ, तर जति उहाँहरूको हरकत देखियो नि त्यो चाहिँ एकदम उहाँहरूको लोकप्रियता अझै घट्दो क्रममा छ। आउनुहोस्, इलेक्सनमा आउनुहोस्, उहाँसँग टक्कर गर्नुहोस्, उहाँलाई जितेर देखाउनुहोस्। उहाँ हरेक हामीको मन मुटुमा बस्न सफल हुनुभएको मेयर हो होइन। हरेक दुःखमा साथ दिने, हरेक दुःखी गरिबलाई त झनै धेरै सपोर्ट गर्ने हो हाम्रो मेयर साहब भनेको त। अब पानी फेरि मुहानमा पानी सुक्यो भने त म त्यो गर्दिनँ, म लान्न त भन्नुभएको छ नि त, उहाँले प्रतिबद्धता गर्नुभएको छ नि त।
लान्न हो। हजुर हजुर हजुर।
अब उहाँले त बोलिसकेपछि फेरि त्यो एउटा मिडिया मार्फत बोलिसकेपछि त त्यो अब दिने नदिने कुरा हुँदैन नि त, उहाँले त भनिसक्नु भएको छ यदि पानीको मुहानमा सुक्यो भने तपाईँहरूलाई पानीको दुःख भयो भने त्यो म मुहानबाट त्यो पाइप मेरो हटाउँछु भन्नुभएको छ नि त।
खेर कतिले त भन्नुभयो होइन, त्यो खेर गएको पानी ल्याउँदा पनि केही हुँदैन भनेर भन्नुभयो भने कतिपयले चाहिँ अब त्यहाँको खाँदै गरेको होइन उहाँहरूको पनि के अरे पानी मुहान सुकेर चाहिँ उहाँहरूलाई पनि समस्या पर्छ कि भन्ने र कतिपय समस्या पनि रहेछ होइन। त्यो ठाउँमा पूर्व जनप्रतिनिधिहरू पनि आउनु भएको थियो होइन, उहाँहरूलाई पनि सोध्नु पऱ्यो धरानमा होइन पानी बेचेर खायो भन्ने पनि जनप्रतिनिधिहरूले आरोप लगाएपछि त उनीहरूलाई पनि त गाह्रो होला नि त, जनताले र्याक र्याक पार्नुभयो होला त, त्यो कुरा समस्या लिएर आउनुभयो होला नि त।
हजुर। अब उहाँले पनि कति अब यहाँ धरानमा पनि त्यत्तिकै अब आक्रोशित भएर मेयर साहबलाई घेर्दै आउँछन् जनप्रतिनिधिहरू होइन।
हजुर।
अब त्यसो गर्छन्, अब योभन्दा अगाडिकोहरूले पनि त्यसै गर्छन्। अब जहाँ जाँदा पनि उहाँलाई एउटा समस्याको घेराउ भित्र राखिन्छ क्या, त्यो चाहिँ नगरिदिनु होला। उहाँले धेरै प्रयास गरिसक्नु भएको छ क्या, धेरै प्रयास गरिराख्नु भएको छ, सक्नु भएको होइन, गरिराख्नु भएको छ। हामी धरानी जनता पछि लागेका छौँ, साथमा साथ दिएका छौँ। तर एक दुईजना विरोधीले गर्दा उहाँको लोकप्रियता घटेको छ, अरू केही हाम्रो चाहिँ हामीलाई चाहिँ केही फरक पर्दैन, हामी स्वतन्त्रलाई हामीलाई केही फरक पर्दैन। तर उहाँ जति पनि अब उहाँ प्रतिनिधि जनप्रतिनिधिहरू आउनुभएको छ उहाँहरूलाई नै हो घाटा हुने चाहिँ, हामीलाई त फरकै हुँदैन, केही पनि फरक पर्दैन।
र अब त्यो पानीको समस्या अब 20 नम्बर वार्डमा त्यहाँको जनताहरूलाई मेयर साहबले चाहिँ कसरी दिनु समस्याको समाधान गर्नुहुन्छ त, सक्नुहुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
20 नम्बर वडामा
त्यो माथि अब त्यही अघि भन्यौँ नि हामीले कुरा गऱ्यौँ नि,
हजुर।
त्यो चाहिँ पानी त्यहाँबाट चढ्छ कि चढ्दैन?
त्यहाँको बासिन्दा स्थानीय बासिन्दा हजुर चर्छ लिफ्टिङ गरेर लानुपर्छ अरे, लिफ्टिङ गरेर चाहिँ मेयर साहबले दिनु भए हामीलाई पनि पैसा त धेरै महँगो पर्छ र।
लिफ्टिङ गर्दा त अनि पैसा पनि त महँगो पर्छ होला नि त होइन?
हजुर
त्यो अहिले चाहिँ के गरेर खाँदैछ त
अहिले पनि लिफ्टिङ गरेर खानु भएको छ, तर महिनाको खै कति तिर्नुहुन्छ अरे, धेरै धेरै महँगो जस धरान 20वटा वडामा 20 नम्बर वडाले चाहिँ सबसेभन्दा धेरै महँगोको पानी खाइरहेछ अरे।
20 नम्बरले?
ए ए
हजुर 20 नम्बरले, किनभने उहाँहरूले पनि लिफ्टिङ गरेर लानुपर्ने रहेछ होइन, समस्या आफ्नो होला है।
पीडित त हुनुहुँदो रहेछ, तर अलिक त्यो बोल्ने शैली चाहिँ भएन।
हजुर।
पीडितले पनि आफ्नो गुनासो राख्नु पाउँछ नि, म पीडित भएँ, यहाँ यसरी पानी खाँदैछु है, जानकारी त गराउनु पर्यो नि त।
हजुर हजुर।
जानकारी नगरी कसरी थाहा पाउँछ त? त्यो आफ्नो कुरा राख्ने, अनि भएन भने चाहिँ अब विरोध पनि गर्दा हुन्छ।
ल यसरी चाहिँ उहाँ एक्सर्साइज गर्दै हुन्छ लाउरे, भविष्यको लाउरेहरू। र हामी फेरि यतातिर फर्किँदैछौँ। र अब यहाँ आज पनि अब तपाईँहरूको पानी परेर छुट्टी भयो होइन, अनि
हाम्रो मेयर साहब जङ्गल पस्यो कि पानीको समस्या लिएर जङ्गल पस्यो कि प्रकृतिले कति साथ दिएको क्या।
पानी साथ दिनुहुन्छ
फेरि पानी
प्रकृतिले त धेरै,
है,
हिजो बेलुकादेखि पानी परेको, रातभरि पानी, अघि 1 बजीसम्म पानी परेको।
एक वर्षमा पानी पर्यो
अब खोला नाला मुहान अब खुलिसक्यो।
हो।
म त खुसी भएर 12 बजेसम्म
अब कम्ती खुसी लागेको
ए
सुतिनँ है, म त
है।
हो र।
कति खुसी लागेको क्या। अब पानी आयो भने चाहिँ अब हाम्रो मेयर साहबलाई धेरै सजिलो हुन्छ क्या।
हजुर सजिलो हुन्छ नि त।
पानीले नै दिमाग खाइरहेछ, यहाँ पानी आएन, उहाँ पानी आएन, त्यहाँ समस्या त्यहाँ समस्या। अब चाहिँ पानी आएपछि समस्याको हल हुन्छ कि, त्यही भएर पनि
हजुर त्यही भएर अब मेयर साहबले अरू काम पनि विकासका कामहरू गर्न भ्याउनुहुन्छ।
गर्नु भ्याउनु छ।
हजुर
यो अब पानीमा धेरै टाइम दिनु परेन।
हजुर।
अब पानी पर्न थालेपछि बिरुवा रोप्ने काम आयो नि फेरि,
ए अँ बिरुवा रोप्ने काम आयो होइन,
बिरुवा रोप्ने काम
फुर्सद त छैन फेरि।
हो फुर्सद त छैन तपाईँहरूलाई। र आज एक दिन नआउँदा पनि तपाईँहरू खुल्दुली भएर होइन के कसो भएन भनेर तपाईँहरू स्वयं भ्रमण गर्नु आउनुभएछ।
आज र भोलि आइतबार र सोमबार चाहिँ हाम्रो फुर्सदै हुन्छ। तर आज आइतबार चाहिँ हामीले 2 बजीसम्म पानी परेर हामीले मौनता क्षेत्रमा काम गरेन।
ए हजुर
अब त हाम्रो यहाँ क्षेत्र छ नि त फेरि मौनता।
हजुर। क्षेत्र फेरि मौनता क्षेत्र होइन, भोलिदेखि फेरि स्टार्ट हुन्छ।
आज चाहिँ 2 बजीसम्म साथीहरूसँग सल्लाह गरेको, 2 बजीसम्म पानी परिरहेछ, अब यहाँबाट डोकोमा बालुवा बोकेर माथि लानुपर्छ, अब त्यो त समस्या हुन्छ।
हजुर
फेरि छाता ओढेर गर्ने काम कुरा पनि भएन।
हजुर
अनि त्यहाँ त पुरा एक्सर्साइज हुन्छ नि त, अनि त्यो पनि भएन।
हजुर
त्यही भएर हामीले सल्लाह गरेर आज चाहिँ छुट्टै नै बसौँ न त, अब मेयर साहबलाई सपोर्ट गरेको होला क्या प्रकृतिले भनेर।
हजुर, प्रकृतिले होइन, प्रकृतिले पनि के अरे अब कति काम गर्नुहुन्छ श्रमदाताहरू भनेर पनि रेस्ट गर्नु भनेर टाइम दिनुभयो होला।
हो, रेस्ट गर्नु भनेर टाइम पनि दिएको।
हजुर हजुर हजुर।
अनि एउटा प्रकृतिले मेयर साहबलाई साह्रै क्याङ क्याङ गरे, आक्रोशित भए धराने जनताहरू पानी नभएर ल त भनेर बर्साइदिएको हो कि।
त्यही त मैले एउटा स्ट्याटस हाम्रो अभियन्ताज्यूले पनि लेख्नु भएको देखेको थिएँ, हे भगवान् पानी पराइदेऊ न मेरो हर्क साम्पाङज्यूको नाममा के भनेको सुनेको थिएन, ठ्याक्क पानी परेछ होइन।
होइन, हो मेयर साहब जहाँ पानीको लागि अथवा डढेलो लाग्छ, जङ्गलको प्रस्थान हुन्छ नि उहाँको पाइला सँगसँगै गडाङ गुडुङ सुरु भइहाल्छ, सुरु भइहाल्छ।
हो त्यस्तो हुँदो रहेछ। हजुर हजुर, सूर्य भइहाल्छ।
अनि हिजो पनि अब के अरे दुई दुईचोटि जलाए, अब यो पाइप पनि एक्लै भयो, निराश भयो, यसलाई जोडी बाँधिदिनु पर्यो, यसको बिहा गरिदिनु पर्यो।
हजुर
एउटा पाइपलाई अर्को पाइपसँग यसको जोडी बाँधिदिनु पर्यो, निराश भयो।
भनेपछि हजुर
अब जसको पनि जोडी नै चाहिन्छ, जोडी नै हुनुपर्छ, जेको पनि जोडी हुन्छ भनेर जोडी जोडी तान्दै जोड्दै यसको बिहा गरिदिएको भन्दै लाँदै हुनुहुन्छ।
जेको पनि होइन। हजुर हजुर हो, र खुसी भएर पनि प्रकृति खुसी भएर पनि पानी आउनु भयो होला होइन। ओहो हजुर,
प्रकृति खुसी भएको पनि हो, अनि मेयर साम्पाङलाई साह्रै पसिना बग्यो भनेर नुहाइदिएको पनि हो।
नुहाइदिएको पनि हो, त्यो रूपले हेर्नुहुन्छ हजुरहरू।
हो, त्यो रूपले हेर्छु, त्यो रूपले हेर्छु।
ओहो
हाम्रो हर्क साम्पाङ भनेको त्यो धरानवासी दुई चारजना विरोधीहरू छन् नि, विरोधी त नभनौँ समर्थकै भनौँ, किनभने हाम्रो शब्द शब्द हेर्नुहुन्छ नि त, कहाँ चाहिँ यिनीहरूको एउटा शब्द बिग्रिन्छ र यिनीहरूलाई झटाएर हानौँ भनेर, त्यो त एउटा समर्थकै जस्तो पनि हो कि।
समर्थन हजुर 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 ओहो हजुर, त्यही त। अनि तपाईँ एउटा ठुलो समर्थन भएर होइन उहाँको एकदम सधैँ के अरे अभियानमा सघाइरहनुहुन्छ, त्यस कारणले त मेरो हर्क साम्पाङको चर्चा गर्नुभएको होइन नि त।
अनि होइन, कामको चर्चा हो नि यहाँ त।
हजुर
मेयर हर्क साम्पाङको सट्टामा उहाँ त 5 वर्ष रहनुहुन्छ होइन, अब 2.5 वर्ष, अब वैशाख 30 गते आजै होला सायद भोटर भएको, 2 वर्ष भयो होइन उहाँ आउनुभएको।
हजुर। ओहो आज हो, आज 30 गते हो।
आज 30 गते होइन त, वैशाख 30 गते हो नि त भोट भएको, इलेक्सन भएको आज 30 गते, 2 वर्ष भयो, ठ्याक्कै 2 वर्ष भयो।
हजुर ठ्याक्कै 2 वर्ष भयो।
भोट भएको 3 दिनदेखि त श्रमदान गर्नु थालेको होइन, उहाँले गर्नु थालेको हो।
हजुर
अब 2 वर्ष मात्रै हुँदैछ, 2 वर्षमा अनगिन्ती यो गनेर सकिँदैन क्या, त्यति विकास भएको छ, विकास भएको छ।
हजुर।
र एक दुईजना हाम्रा शुभचिन्तकै भन्छु म, विरोधी भन्दिनँ, शुभचिन्तकै हो। हाम्रो पाइला पाइलामा उहाँहरूले निगरानी राखिराख्नु भएको छ। अब उहाँहरूले चाहिँ अब हेर्दै जानुहोस्, हेर्दै जानु भइरहेछ, सबैतिर हेर्दै जानु भइरहेछ, काम भइरहेछ। अनि एउटा कुरा के भन्छु भने, मैले भन्न खोजेको चाहिँ अलिकति मोडियो क्या कुरा, कस्तो भने हामी 2 लाख जनसङ्ख्या भएको धरानवासी हामी होइन।
हजुर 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 हजुर।
अब एउटा धरान उपमहानगरपालिकालाई मात्रै चलाउने होइन कि उहाँले देशलाई हाँक्न सक्ने उहाँको खुबी छ क्या, मैले त्यसो भन्नु खोजेको।
ओहो हजुर
उहाँ यो उपमहानगरपालिकालाई मात्रै हाँक्ने होइन, अनि जति पनि विरोधी अथवा शुभचिन्तक जसलाई पनि म भन्छु, उहाँले एउटा देश हाँक्ने उहाँको क्षमता छ, खुबी छ उहाँको।
हजुर, क्षमता छ, खुबी छ। ओहो
यो धरान मात्रै नभएर अब हुन त उहाँ धरानको अहिले तत्कालीन मेयर हो होइन, अब अहिले त अब मेयर साहब हुनुहुन्छ उहाँ अब 84सम्मको लागि, तर त्योभन्दा पछाडि उहाँको चाहिँ एउटा देश हाँक्ने खुबी छ, क्षमता छ, धेरै भिजन छ उहाँसँग।
हजुर ओहो र हजुर, अब 3 वर्ष छ धरानमा मेयर हर्क साम्पाङको कार्यकाल होइन, त्योभन्दा पछाडि पनि तपाईँहरूले मेयर साहबलाई नै धरानको नेतृत्वकर्तामा चुन्नुहुन्छ कि अरू कोही चुन्नुहुन्छ कि तपाईँहरूलाई पनि लाग्छ कि अब केही वर्ष चाहिँ अझै धरानमा बस्नुपर्छ नत्र कि केन्द्रतिर मासतिर जानुपर्छ मेयर साम्पाङ जस्तो लाग्छ हजुरलाई?
हजुर। हाम्रो त यस्तो छ, अब जस्तो हामी मङ्गलबारलाई हामी जनमतबार भन्छौँ नि त होइन, जनमतबार भनेको चाहिँ एउटा प्रत्यक्ष निर्वाचित हुने, प्रत्यक्ष प्रतिनिधि निर्वाचित हुने होइन, राष्ट्रपति प्रधानमन्त्री।
हजुर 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 हजुर
अब उहाँलाई त्यो आयो भने उहाँलाई हामी प्रत्यक्षबाट हामी प्रधानमन्त्री बनाउँछौँ होइन। यदि त्यो कानुन आएन भने पनि उहाँलाई अब हामी त 5 वर्ष पछाडि त फेरि उहाँ नै हो, दोहोऱ्याउने हो, दोहोऱ्याउने हो।
हजुर
फेरि उहाँ कस्तो भने अब जस्तो भन्नुहुन्छ नि, मेचीको ढुङ्गा लगेर महाकालीमा पर्खा लाउने भन्ने एउटा मेयरसाहबको छ नि, कस्तो राम्रो कुरा के त्यो, त्यस्तो कुरा कसैले बोल्नै सक्दैन क्या, काम गर्नु त कुरा छोडिदिनु नि, उहाँहरूसँग त्यस्तो छ क्या हेर्नु दे.
हो त्यही हजुर हजुर, एकदम सही भन्नुभयो हजुर। हो हो हजुर हो मान्छेलाई एकदम भावनात्मक जोड्ने हुनुहुन्छ होइन मेयर साहब।
अनि मेचीको ढुङ्गा लगेर महाकालीमा पर्खा लाउँ भन्नुहुन्छ क्या।
हजुर। र कतिपयले भन्नुहुन्छ अब 84मा मेयर साहबले जित्दैन होइन, 84मा अब केही के अरे जनप्रतिनिधिको रूपमा उठ्नुभयो भने मेयर साहबले अब जित्दैन, यस्तै यस्तै पारा हो भने होइन भनेर पनि कतिले भनिरहनुहुन्छ नि।
ए भन्ने छैनन् हौ बहिनी, एक दुईजना मात्रै हुन्, तिनीहरू पनि भित्रभित्र भोट चाहिँ दिएका छन् कि, तर कुर्लेका मात्रै हुन् बाहिर।
भोट त दिएकै।
भोट चाहिँ अनि मेरो साम्पाङलाई के, अनि हाम्रो यो स्वतन्त्रको मात्रै भोट हो त, होइन नि त।
हामी सबैको भोट हो उहाँले पाएको।
पार्टीको भोट छ नि,
अझै छोरा मान्छेले भन्दा पनि छोरी मान्छेले अझै बढी भोट दिएको छ। र नयाँ भोटर जस्तो हाम्रो छोराछोरीहरू नयाँ भोटर हुन् नि त, यङ र लेडिजहरू।
हजुर हजुर ओहो हजुर हजुर
छोरा मान्छे त कतिपय अब पार्टीबाट सञ्चालित भएर कतिले भोट दिएनन् होला, तैपनि उनीहरूले पनि सबै पार्टीबाट पनि भोट गएको छ कि हाम्रो साम्पाङ सरलाई।
हजुर
त्यसै त 20,821 मत ल्याउँदैन। आमा थोरै हो, बाफ्रे बाफ्रे।
20,821
हामी त त्यो 3 दिन मेयर साहबले आज 30 गते आज भोट दिएको दिन भएर त्यो याद आयो कि, त्यो याद आयो क्या ठ्याक्क।
याद आयो है। हजुर हो
अब त्यो 2 वर्ष पुग्यो नि त आज।
ठ्याक्कै 2 वर्ष 30 गते।
3 दिन 4 दिनसम्म त हामी त बासै उही पब्लिक हाई स्कुलको ग्राउन्डमा थियो। बासै।
तपाईँहरू मेयर साहबलाई पनि सुरुदेखि नै अब के अरे एउटा भनौँ न मेयर साहब नहुँदा पनि एकदम साथ सपोर्ट दिनुभयो 74देखि।
74देखि हो हाम्रो साथ सपोर्ट, 74देखि।
ओहो
अहिले मैले भनिरहेको छु त कति पनि सकेको क्या हाम्रो मेयर साहबले।
हजुर हजुर
बाटाघाटा त्यत्तिकै बनाएको छ, श्रमदान आराधना बनाएको छ त्यत्तिकै गरेको छ, सरसफाइ त्यत्तिकै गरेको छ, नो ड्रग्स त्यत्तिकै गरेको छ, कोकाको खाने पानी तानेको छ त्यत्तिकै, बहुभाषिक पाठशाला अरे बाफ्रे, साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री
बेसार फ्याक्ट्री।
टाइम टेबल ठ्याक ठ्याक मिलाउनु भएको छ क्या।
हेर्नु त कति छ आमामा, कति सकेको भन्नु न बाफ्रे।
फोन गर्नु भ्याउनुहुन्छ, स्ट्याटस लेख्नु भ्याउनुहुन्छ।
अब अहिले मैले कति थोक भने त्यति भनेर अझै कति थोक छ।
हजुर अह
यो भिर पाखामा हेर्नु न, फुलाएर फुल फुलाएर बाफ्रे, यो भिर पाखामा काहीँ केही थिएन क्या त्यस्तो।
नो ड्रग्समा जाँदा 4 बजे ठ्याक्कै आउनुहुन्छ, ठ्याक्कै समय के।
ठ्याक्कै समय मेयर साहबको चाहिँ ठ्याक्क समय हुन्छ।
मैले अब अलिक ढिलो आउनु भएको भनेको एकचोटि देखेको छु कि एकचोटि भेटेको छु, त्यो पनि उहाँ नगर प्रहरीसँग खोला जानुभएको रहेछ घुम्नु, त्यतिखेर मात्रै आधा घन्टा लेट हुनुभयो कि नभए त ठ्याक्कै Time to time.
ओहो हजुर हजुर त्यो चाहिँ कहिले? हजुर हजुर खोला। हजुर time to time.
बरु हामी पो कहिले ढिलो पुगिरहेको हुन्छ खोज्दा खोज्दै।
ओहो
अब
अफिस।
नयाँ ठाउँ
हजुर
अफिसमा 2 बजेसम्म बसेर गएर फेरि अब अफिसको ड्रेस अर्कै हुन्छ, त्यो नो ड्रग्समा जाँदा त मौलिक हुनु पर्यो, हामी पनि साडी चोलो लाएर जानु पर्यो, पटुकी बाँधेर।
ओ ओहो हजुर ओहो
कता पटुकी पनि धेरै अब बानी छैन, खुस्केला कता कति 300 लगाएर, अनि मेरो साथ दौरा सुरुवाल कोट लगाएर टक्क सिलाम सागमा लाएर कति सकेको क्या, म त
हजुर ओहो ओहो हजुर
टाइमको चाहिँ
त्यही छक्क पर्छु।
एकदम हो हो
ख्याल क्या,
अनि सामुदायिक विद्यालय गएको छ त्यत्तिकै त भेडा बाख्रा बाख्रा भित्र क्लासभित्र ह्यान्डी लगाएर बाख्रा बाँधिरहेको ठाउँमा कति अहिले त्यो बजेट गरेर त्यो पनि कति राम्रो भएको छ। कति क्या यो पाठशालाहरूको सरसफाइदेखि लिएर कति छ, कति के कति सकेको म त त्यो भन्छु।
ओहो अनगिन्ती छ। ओहो
काम धेरै भएको छ, तर अब समर्थक जसले गर्दैनन् उसले चाहिँ नगरेको देखेको मात्रै हो।
देखिन्छ। ओहो हजुर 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 ओहो।
तर बिस्तारै बिस्तारै उहाँहरूले पनि देख्नुहुन्छ, समर्थन गर्नुहुन्छ र गर्नै पनि पर्छ।
काम
र अब उहाँहरू अब विपक्षी भनौँ न, उहाँहरू पनि केही समय मेयर हर्क साम्पाङसँग आएर काम गर्दाखेरि चाहिँ उहाँहरूले पनि ए यस्तो हो रहेछ भन्ने थाहा पाउनुहुन्छ।
जो मान्छे एक दिन हिँड्नुहुन्छ नि उहाँसँग, अनि त्यहाँबाट थाहा पाइहाल्नुहुन्छ क्या, उहाँको बोली गराई भनाइ सबै क्या थाहा पाइहाल्नुहुन्छ, झन् नजिक भइहाल्नुहुन्छ।
थाहा पाइहाल्नुहुन्छ को कस्तो। हजुर
हाम्रो मेयर साहब चाहिँ फेरि टिकट्याप ट्याप के भन्छ नि, जस्तोलाई तस्तै क्या।
हजुर हो हजुर
अब पूर्व मेयरलाई अब केही भनेको थिएन नि त होइन, कतिपय अब कमी कमजोरी अब उहाँको कालमा भयो होला, खोइ काम केही गरेकै थाहा छैन हामीलाई। फेरि सेवाग्राही पनि खोइ त नि कोही त जाँदैन थिए, अब खोइ केही थाहा थिएन, चुप्प अब 5 वर्ष जितायो एउटा जनप्रतिनिधिलाई एउटा ठाउँमा पुऱ्यायो, अनि त्यसपछि 5 वर्ष सुत्यो फेरि जनता।
हजुर।
त्यो भोट दिने दिन गयो, ल्याप्चे हाने सस्ती छाप लायो, त्यहाँदेखि 5 वर्ष सुत्यो। त्यस्तै थियो नि त चलन अहिलेसम्म त। खोइ कसैले केही पनि भन्दैन थियो, बाटो बनाइनस् पनि भन्दैन थियो, यहाँ पानीको अभाव पनि कसैले भन्दैन थियो, ट्याङ्करका ट्याङ्कर पानी किनेर खान्थे। अब
होइन, पानीको अभाव चाहिँ एकचोटि चाहिँ जान्थे कि, एकचोटि जान्थे, त्यहाँदेखि दोहोऱ्याएर पनि जाँदैन थियो, सुन्दैन थियो होइन।
अनि सुन्दै त सुन्दैन त, गएर के गर्नु।
एकचोटि चाहिँ जान्थे, त्यहाँदेखि चाहिँ त्यत्रो विरोध पनि गर्दैन थियो। तर पानी नआउँदा यो माथिको शिवधारामा के त स्कुलको गाडीहरू बच्चाहरू लिएर सबै त्यहाँ नुहाइधुवाइ गर्न आउँथ्यो, होस्टेल बस्ने बच्चाहरू स्कुल बसहरू त्यहाँ लाइन लगाएर रोकेको देखेको हामीले नै।
ओहो पहिला पहिला हजुर
10 वर्ष भयो पानीको दुःख भएको, तर पोहोरदेखि पानीको दुःख छैन।
हाम्रो नानीहरू पनि त्यहीँ जान्थ्यो नि त नुहाउनु, बच्चाहरू त्यहीँ लुगा धोयो अनि बच्चाहरू नुहाइ धुवाइ गऱ्यो अनि बसमा चढाएर ल्याएको देखेको। अब त्यतिखेर त पानीको सुविधा थियो अरे।
ओहो
अब हामी 30 वर्ष भयो धरान बसेको, हरेक कुरा थाहा छ नि त।
हजुर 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 हजुर
अब उनीहरूले भन्नु चाहिँ पायो त्यो, त्यतिखेर त पानीको
वाउ।
सुविधा थियो भनेर।
ल तपाईँहरूको यो भन्नुहुन्छ नि, कतिले भन्नु हुँदो रहेछ होइन, यो चाहिँ दिदीबहिनीहरूको पसिना बगेको हो भनेर भन्नु हुँदो रहेछ क्या।
हो, त्यो त हो।
त्यो त सही हो।
ओहो हेर्नु त, हो तपाईँहरूले कति यहाँ खुन पसिना बगाइरहनु भएको छ होइन। मेयर साहबको एउटा भनौँ न दिमाग पनि कस्तो, तिनवटा चुलामाथि ढुङ्गा र यो हजुर प्रविधि।
प्रकृति, संस्कृति र प्रविधि। मेरो सबको छ नि त त्यो तिनवटा, प्रकृति, प्रविधि र संस्कृति।
हजुर। अनि त्यो ढुङ्गा चाहिँ के हो, त्यो ढुङ्गाको चाहिँ के छ त्यहाँ भन्नु त, त्यो ढुङ्गामा चाहिँ के लेखेको छ लु भन्नु त,
त्यो ढुङ्गामा चाहिँ के मानव विकास भनेर लेखेको छ।
विकास, मानव विकास। र यसरी चाहिँ होइन।
ढुङ्गा बेगर त केही पनि विकास हुँदैन भन्ने।
हो।
अब घर बनाउँदा पनि ढुङ्गै चाहियो, केही बनाए पहिले त ढुङ्गै नै चाहिन्छ क्या, ढुङ्गा माटो
ढुङ्गा र माटो नै चाहिने हो।
ढुङ्गा,
ढुङ्गा माटो नै चाहिने हो।
बेगर त केही पनि हुँदैन।
त्यही भएर मेयर साहबले ढुङ्गा माटोलाई धेरै प्राथमिकता दिइरहनु भएको छ। यो हार्ट सेपको होइन एउटा होइन पाना आकारको छ, यो एउटा मायाको सिग्नल हो। र तिन चुला र तिन चुलामाथि ढुङ्गा र विकास संस्कृति।
उहाँको दिमाग कति आएको।
हजुर
अस्ति हामी सरसफाइमा गयौँ होइन, शिवधारा चोकदेखि हामीले माथि माथि भेटेटारदेखि अलिकति तलतिर त्यो सारङ्गा चोकसम्म सरसफाइ गऱ्यौँ नि त्यो बिहिबार, लीला बहिनी पनि हुनुहुन्थ्यो।
हजुर
त्यो दिन अब जस्तो त्यो बाटोको वरिपरि त बसबाट पोका पोका फोहोर कुराहरू झ्यालबाट फ्याँक्ने चलन छ नि त। अब फोहोर कुरा भनेपछि बुझिहाल्नु होइन, त्यहाँ कति कुरा हुन्छ फोहोरहरू।
हजुर।
त्यो गाडी रोक्दै त्यो नगर प्रहरीहरूलाई है, यो तपाईँहरूले यसरी फोहोर डस्टबिन राख्ने, गाडीभित्र गएर डस्टबिन राख्ने, यदि डस्टबिन राखेर यसरी फोहोर तपाईँले झ्यालबाट यसरी फ्याल्नु भने तपाईँहरूलाई कारबाही गर्छौँ है भनेर त्यो कति गाडी रोक्दै कति क्या दिमाग भने बाफ्रे सबतिर।
हो त्यही त। अब कहिले कहिले देख्नु भएको थियो त्यो बाटोमा त्यो पहिरो झरेर पुरिरहेको, ड्रेन पुरिरहेको होइन? बेलुकै फोन गरेर डोजर के अरे डोजर र टिपर रेडी गर्ने भनेर फोन गरेर बिहान ठ्याक्क 6:30 बजे पुग्नुभयो भनेपछि कतिखेर चाहिँ हिँड्नु हुँदो रहेछ मेयर साहबले यस्तो जनताहरूको गाउँको समस्या बुझ्नु हुँदो रहेछ।
मेयर साहबले त यो डाँडा काँडा यो प्रत्येक रुख पनि गनेको छ होला, पात पनि गनेको छ होला, मलाई त्यस्तो पो लाग्छ हौ।
हजुर।
नदेखेको ठाउँै छैन हौ बाफ्रे।
ओहो,
यो हरेक जङ्गल हरेक पात पतिङ्गर यी यो कहाँ धारा छ कहाँ यी जङ्गल सबै टारिसकेको छ क्या।
कहाँ के कस्तो छ भनेर। हजुर। ओहो
उहाँ त रातभरि दिनभरि सुत्नुहुन्न थियो होला हौ यो मेयर हुनुभन्दा अगाडि त।
ओहो, त्यही त। अब त्यो पनि होइन
मौरादा क्षेत्रमा पनि यो रुखहरू एउटै उखाल्ने होइन, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ भने सबै
भन्नु गनेर जानुभएको छ के हो?
यो उखाल्नु पाइँदैन, यहाँ मात्रै नयाँ संरचना बनाउने हो, यहाँ चाहिँ होइन भनेर
हजुर। ओहो।
अनि हामी त्यस दिन अनि हो त्यसरी क्या जुन गाडी आउँछ त्यही गाडीलाई रोक्ने, नगर प्रहरीले पनि ठ्याक्क कस्तो क्या उहाँको आदेश, अनि उहाँहरूले आदेश दिने मान्छेले पनि कस्तो राम्ररी भनेको क्या।
हजुर।
अनि गाडी रोक्दै तपाईँहरूले यसरी फोहोर बाहिर झ्यालबाट नफ्याल्नु होला, डस्टबिन राख्नु होला, एउटा नगरको एउटा क्लिन सिटी धरान हामी बनाउँदैछौँ होइन, क्लिन सिटी धरान बनाउँदैछौँ, उहाँ तपाईँहरूले चाहिँ यस्तो गर्नुभयो भने कारबाही गर्छौँ भन्नु है भनेर भन्नुभयो।
हजुर।
हामी त बढार्दै बढार्दै माथि गयौँ, अनि माथि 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 गयौँ अनि बढार्दै बढार्दै फेरि कति घरदेखि हामीलाई त्यहाँ पुग्नुलाई झन्डै 1.5 घन्टा लाग्छ। त्यहाँ हामी हिँड्दै हिँड्दै झाडु बोकेर हिँड्दै हिँड्दै
फेरि हिँड्दै हिँड्दै आउनुभयो। हो।
त्यो गलेको महसुस पनि भएन।
ओहो।
आउँदा पनि हिँड्दै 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 गफ गर्दै आयौँ,
अनि गफ गर्दै गर्दै आयौँ। अनि मेयर साहब शिवधारासँग मेयर साहबसँगै आयौँ।
हजुर।
त्यहाँ भेडा बाख्रा जस्तो होइन है, कमिलाको ताँती बनिएर हिँड्यो।
भन्नुभयो। भन्नु खोजेको मतलब चाहिँ त्यो शब्दमा केही अर्थ केही छ, केही छ त्यहाँ।
छ नि त, अब हामी त मानव हो नि त, भात खाने मान्छे हो नि त, पशु होइन नि त हामी त होइन।
हजुर, केही छ त्यहाँ। हजुर। हजुर हजुर हो।
बाँधेर घाँस हाल्नुपर्ने मान्छे होइन,
गाडीले ठक्कर दिन सक्छ होइन,
हजुर।
गाडीले ठक्कर दिनु सक्छ। एउटा देख्दा पनि कमिलाको ताँती हिँड्छ नि त यसरी।
हजुर हजुर।
यसरी हिँड्यो भनेर
अनि अलिकति एकजना उता गयो, अब गाडी आयो नि त, उताबाट गाडी आयो, अलिकति एकजना यता आयो, भेडा बाख्रा हो कमिलाको ताँती बन्ने भने फेरि लाइन लागिहाल्यो क्या।
फेरि लाइन भनेपछि त्यो के अरे शब्दमा होइन बुझ्नेलाई होइन श्रीखण्ड, नबुझ्नेलाई खुर्पाकोबाट के भनेको होला भन्ने हुन्छ, तर त्यो शब्दमा चाहिँ अर्थ छ, केही छ।
अनि अर्थ छ, अनि अर्थ छ।
हो।
अनि हिँड्दै हिँड्दै आयौँ, मेयर साहब सँगसँगै आयौँ है।
हजुर।
शिवधारामा चाहिँ मेयर साहबले ऊ राख्नुभएको थियो, बाइक राख्नुभएको थियो। नभए हामी 8 घन्टा सँगै हिँडेको मेयर साहबको पछि पछि कोका खाने पानीमा 8 घन्टा।
हजुर। 8 घन्टा। हजुर। ओहो।
त्यहाँ बोल्नु केही पाइँदैन, फेरि काम गर्ने हो, बोल्ने
ओहो।
गरेको छ गरेको छ काम।
चुप लागेर गफ गर्ने हो।
गफ सब छैन।
अनि रेस्ट गर्ने भनेपछि ल रेस्ट गर्ने भनेपछि मात्रै त्यहाँ दुई शब्द बोल्नु पाइयो।
हजुर हजुर।
9 बजीदेखि बोल्ने काम छैन, कामै मात्रै गर्ने। बाफ्रे यस्तो ज्यादा अजिङ्गर हो उहाँ त।
हो हो हो। र अब त्यति मात्रै होइन, मेयर साहबले अब भनौँ न भन्दाखेरि अब उहाँको हामीले आफ्नो एउटा अभियन्ता ज्यूहरू भएर तारिफ गरे जस्तो हुन्छ। धराने जनताहरू 8 7 8 बजे 10 12 बजीसम्मको सुत्नुहुन्थ्यो होइन, कोही कोही त 7 8 बजे त सुत्नुहुन्थ्यो, हामी नै सुत्थ्यौँ होइन। तर हामी अब एउटा कार्यक्रम छ है भनेपछि हामी पनि त छिटो उठ्छौँ, तयारी हुन्छौँ, रेडी हुन्छौँ भनेपछि मेयर साहबले बिहानै उठाउनु भएको छ, कुदाउनु भएको छ होइन, विकास भएको छ, चेतनाको विकास भएको छ, थुप्रै विकास भएको छ।
हो, कति विकास भएको छ।
हजुर।
अनि उसले भन्दै हुनुहुन्छ काठमाडौँबाट आएको एउटा टोली रहेछ, मैले त्यो टोली के हो थाहा भएन। त्यति बेला आजभन्दा 10 वर्ष अगाडि आउँदाखेरि यो धरानी जनताहरू लुडो खेल्थे अरे, तास खेल्थे अरे होइन, सुतेर दिनभरि सुतेर मोबाइल कोट्याउँथे अरे। अहिले धरानी जनता पौरखी भएछन्, बहादुरी भएछन्, साहसी भएछन्, एकता छ धरानमा भनेर कस्तो प्रशंसा गर्नुभयो कि कस्तो खुसी लाग्यो।
हजुर। ओहो।
धरानमा गोरो मान्छे देख्नु अलिक बिरलै हुन्छ, सबै घामले सबै कालो भएको छ अरे श्रमदान गरेर।
हजुर, घामले त कालो होइन। ओहो। तर कतिपयमा त गोरो राम्रो हुन्छ भन्नुहुन्छ नि।
त्यो चाहिँ हामी निरोगी हो नि त, फेरि त्यो चाहिँ हामी निरोगी हो।
हजुर।
त्यो गोरो सेतो मान्छे त रोगी छ, स्किन एलर्जी हुन्छ दुनियाँ।
ओहो। ओहो। ओहो।
हामी त यी भिर पाखामा माटो सबै दलिएर यो हातहरू खुट्टाहरू अब त सबै घुँडासुँडा दुख्ने रोगहरू सबै निको भइसक्यो।
ओहो। त्यही त, अब यसो सम्झिँदा पनि तपाईँहरू पनि विचार गर्नुहोस् कि अब माटो छुवाउनुहुन्छ होइन, अब के अरे अब हिँड्न आउनुहुन्छ, अलिकति फ्याटको पनि कम भयो होइन, एक्सर्साइज भयो, सुगर प्रेसरको कम भयो भनेपछि हामीले कतिपय अब सहरमा बस्ने मान्छे, अमेरिकामा बस्ने मान्छे, ठुलो सहरमा मान्छे सुनिन्छ नि, तर उहाँहरूले माटो छुनुहुन्न र छिट्टै रोग लागेर उहाँहरू हुन्छ भने चाहिँ नेपालका मान्छेहरू चाहिँ अब यहाँका मान्छे खेती किसान गर्नुहुन्छ र जुन छ नि माटोमा पाउने एउटा अर्थिङ, त्यसले पनि हाम्रो शरीरलाई धेरै होइन अब कामहरू त्यो भनौँ न
भयो।
अनि चलायमान बनाउँछ।
स्वास्थ्यलाई। हजुर, ओहो,
अनि अघि अस्तिको कुरा जोड्दै थिएँ कि म त सरसफाइ गऱ्यौँ होइन, माथि सारङ्गा मुनिसम्म सरसफाइ गर्दै गर्दै गयौँ।
हजुर हजुर,
अनि आयौँ। अनि आउँदाखेरि बाटोमा के अरे मौनता क्षेत्रमा हामी त काम गर्दैछौँ सर भयो। अनि कोकाको फायर लाइन बनाउनु 2 बजे पछाडि जानुपर्ने थियो, भ्याएको पनि कति भ्याएको क्या काम गर्नु बाफरे।
हजुर हजुर, हजुर,
अनि फायर लाइन बनाउन जानु तपाईँहरू आउनु भन्नुभयो हामीले दुईजनालाई, त्यसो भन्नुभयो।
ओहो, हजुर,
अनि सर हामी त त्यो बाटो काम गर्नु अलिकति अप्ठ्यारो छ क्या, त्यो विरोध गर्ने मान्छेहरू चाहिँ त्यहाँ गएर हेर्नु क्या एकचोटि, त्यो जस्तो मान्छेको पनि आँसु आउँछ क्या, जति कठोर ढुङ्गाको मन होस् कि त्यही पनि आँसु आउँछ उहाँको काम देखेर। अनि हामी त सर सक्दिनौँ होला अब के गर्नु भनेको, त्यसमा खाजा लिएर आउनु भन्नुभयो। अनि हामी घरमा आएर अब 9 बजे उहाँबाट आएर खानासाना पकाएर खाएर अनि काकी र म भएर चाम्रे पकायौँ।
कमला फुपूलाई बोलाएर अनि अहिले कहिले बनाएर
कमला दिदी हुनुहुन्छ नि त हाम्रो आमा, फेरि खाना खुवाउने आमा,
आमा, खाना खुवाउने आमा।
खाना खुवाउने आमा,
खाना खुवाउने आमा भन्थ्यौँ उहाँलाई।
हजुर हजुर,
अनि कमला दिदीलाई बोलाएर अनि काकीको घरमा अनि ए मिठो मिठो खानेकुराहरू विभिन्न थरी पकायौँ, मैले अचार बनाएँ लगेर।
भेज खानेलाई भेज,
ओ
अनि 5 बजे त कस्तो बोकाएर आउनुभएछ बिचरा श्रमदाताहरू त थाहा छैन क्या, सरप्राइज गएको, हामी खाजा लिएर आएको कसैलाई थाहा छैन,
ए हजुर, मेयर साहबलाई मात्रै, वानली मेयर साहबलाई मात्रै थाहा थियो होला होइन?
हामीले
मेयर साहबलाई मात्रै थाहा थियो, उहाँले पनि भन्नुभएको रहेनछ यसरी खाजा ल्याउँदै हुन्छ दिदीहरूले भन्नुभएको रहेछ।
ए
अनि छक्क परेर बाफ्रे यति मजाले खानु कस्तो आनन्द आयो क्या, त्यो काम गरेर आउने मान्छेले, त्यो भोकाएर आएको मान्छेले हामीले लगेको खाना हामी फेरि मिठो
ओहो, हजुर, खाँदाखेरि होइन? हजुर
आनन्द आयो,
लान्छौँ नि त पकाएर भेराइटी क्या।
हजुर, हो,
स्वादिलो
बङ्गुरको मासु थियो, अनि चाम्रे पुलाउ भनौँ न, घिउ हालेर बनाएको थियौँ पुलाउ,
हजुर, ओहो ओहो,
आलुदम।
आलुदम, अनि मैले छोपालेको अचार बनाएको थिएँ।
आलुदम,
ए छुनु नदिने नानीलाई, भत्काउँछ नानीले। अनि त्यस्तो गरेको थियौँ, कस्तो खुसी हुनुभयो अनि खाइदिनु भयो।
सबै भोकाउनु भएको थियो क्या एकदम,
अनि हामी एकछिन रमाइलो गऱ्यौँ। त्यस दिन त मेरो त धेरै थाक्नु भएको, नभए त एकछिन नाच्ने पनि गरेको थियो, नाच्नु भएन।
हजुर
नाच्नु त पाइएन त्यतिखेर चाहिँ।
हजुर, नाच्नु चाहिँ पाइएन होइन?
रमाइलो भनेको चाहिँ काम गरेर आएर थाकेर श्रमदान गरिसकेर अनि खाइसकेर एकछिन नाच्थ्यौँ सधैँ।
हजुर, ओहो, हजुर,
त्यो दिन त डर पनि लाग्यो, बोलाउनु पऱ्यो, कस्तो डर लाग्यो, डरमा बलेर क्या थाकेर।
ओहो,
अब एउटा डर भनेको चाहिँ उहाँप्रतिको रेस्पेक्ट हो क्या।
हजुर, एकदम, हजुर
अब हामी अब घरको बुवाहरूसँग आमाहरूसँग डराउँछौँ, आफ्नो श्रीमानसँग डराउँछौँ, त्यो चाहिँ रेस्पेक्ट हो क्या, उहाँलाई गरेको रेस्पेक्ट।
हजुर।
हाम्रो एउटा परिवारको सदस्य भइसक्यौँ क्या हामी चाहिँ मेयर साहबसँग। त्यही हो।
र यति धेरै समय होइन, लामो समय कुरा गर्दा गर्दा लामो भयो होइन, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
कति धेरै लामो भिडियो भयो दर्शकहरूलाई पनि लामो हुन्छ होला मलाई।
र हजुर के भन्न चाहनुहुन्छ अन्तमा जाँदा जाँदै होइन? हजुर
अब मेयर साहबलाई धेरै यो पानीको विषयलाई लिएर धेरै आक्रोशित भएको थियो, प्रकृतिले साथ दिएको छ हाम्रो मेयर साहबलाई होइन, प्रकृतिले अब पानी पराइदिएको छ भनौँ न।
हजुर
अब हाम्रो धरानमा पानीको समस्या हुँदैन।
हजुर हजुर,
अब त्यही हो, सबैलाई नम्र भइदिनु होला, काम गर्ने मेयरलाई खुट्टा नतानिदिनु होला। हाम्रो मेयर साहब एकदम पोजिटिभ हुनुहुन्छ, सकारात्मक सोचका धनी हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम साथ सपोर्ट गरिदिनु होला।
ओहो,
खुट्टा तान्ने काम नगरौँ, उहाँको खुट्टै छैन, फुटबल हो उहाँ।
हजुर
खुट्टा भए पो खुट्टा तान्नु, अब फुटबललाई कता खुट्टा तान्नु, फुटबल गोलो यता समय उता चिप्लिन्छ, उता समय उता चिप्लिन्छ, अनि त्यस्तो हुनुहुन्छ।
हजुर,
उहाँको खुट्टै छैन, जति तपाईँहरूले तान्नु खोज्यो भने खुट्टा नभएको मान्छेले तान्न सक्नुहुन्न।
हजुर,
अगाडि हामी बढेको बढेछौँ, तपाईँहरू तानेको ताने गर्नु,
हामी साथ दिएको दिएको।
दिएको दिएकै हुनुहुन्छ।
हामी विश्वभरबाट उहाँलाई साथ छ, भौतिक नैतिक आर्थिक समर्थन आइरहेछ।
आर्थिक, ओहो, हजुर।
हामी कोही डराउनेवाला छैनौँ, उहाँको साथ सपोर्ट हामी एक मुठी सास एक थोपा रगत बहुन्जेल उहाँको साथ सपोर्ट दिनेछौँ। तपाईँहरू शुभचिन्तक भन्छु म, विरोधी भन्दिनँ। तपाईँहरू शुभचिन्तक खुट्टा तान्दै गर्नु, उहाँको खुट्टा छैन, हामी अगाडि बढेको बढेछौँ, माथि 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 आकाशलाई।
ल हुन्छ, दुवैजनालाई समय र जानकारी चाहिँ अन्त्येर हुन्छ।
र
नाना दुवैजनालाई धन्यवाद। हस्।
30 मिनटको भयो।